लाली।
चुप लाग त, नकराएर हुन्छ। यति बेलासम्म यो जुधेको सन्तानले हामीलाई केही घाँस पनि हालिदिएको छैन। दिनभरि भइसक्यो, राति पनि भोकै बसाल्ने विचार गरेको छ कि क्या हो? नकराएर हुन्छ।
त्यो त हो, आज दिनभरि तिनीहरू देखाएको छैनन्। बुढाबुढीको के टक्कर पऱ्यो कि क्या हो? बिहान पनि एक्लै तुलुङ आएको थियो, अलिकति घाँस हालिदियो गयो, फर्केर आएको छैन।
त्यही त भने अब केही न केही नगरी भएन, नत्र यसले भोकै मार्छ। हेर त, यो यतातिर फोहोरै फोहोर, यो पनि सफा गरेको छैन। कहाँ चाहिँ गयो त यो जुधे?
ठिक भनिस्, यो जुधेले स्वास्नी पनि कस्ती ल्यायो, खालि कच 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 गर्ने, एक दिन यहाँ घाँस लिएर हाल्छ देखिएको छैन। हेर त यो फोहोर, यो जुधेको स्वास्नीको काम हो होइन?
ठिक भनिस्, पक आइहालोस् न मात्र, म त्यसलाई एक सिङले प्वाङ हानिदिने हो। बल्ल सुने जस्तो छ। आयो आयो आयो। ल हेर काली, अब अहिले घाँस लिएर आउँछ है।
ओहो, यो बागवानी जानु त टाइम लाग्छ, गाई पनि कराइहाले, पुरा घाँस हालिदिएर जानुपर्छ। खम्बा त खसेर बाँगेर धेरै पानीले खसेर के गर्ने, आइसक्नु छैन। एकछिन रिसिए पनि घरै छोडेर जान त नपर्ने हो। गाई उता त्यस्तै छन्, भोकै छन्, चल्लाहरू कुखुराहरू त्यस्तै बाहिर बाख्राहरू भयो। यो आइमाई त कस्ती आइमाई होली यार। के गर्ने, दुखारी जीवन।
गर्ने काम पुग्दैन खाना साँझ र बिहान। अनि साना चल्लाले पनि चारै हालेर हिँड्छ। ओहो, यो चारो हाल्नु, यो गाई पशु बाख्राहरूले घाँस काट्ने एक्लै त हैरान हुनुभयो त। अब यसलाई चाहिँ नखोजी भएन। जे जस्तो हुन्छ त्यही हो कि अब बागवानीमै जानु पऱ्यो।
हेर्नुहोस् दिदी, त्यो जुद्ध भन्ने त खतम रहेछ। बुढो भनेर के काम, आफ्नै घरकै कुरा नसिक्न पर्ने हो, तर सिक्न मन लागिहाल्यो। जाँड खाएर रातभरि सुत्न दिँदैन, काम गरेर थाकेर आउँछु, अनि म त बस्न मन लाग्दैन, त्यसको अनुहार हेर्न मन लाग्दैन त।
के भयो र त्यस्तो? के गर्नु भयो र? किन अनुहार हेर्न मन लाग्दैन?
के हुनु, अस्ति बिहानै बुढालाई खेत खन्न पठाएको, अनि म फेरि खाजा लगिदिने भनेर गइरहेको थिएँ। अनि मलाई फेरि नाच्दा नाच्न मन लाग्यो, नाच्दा नाच्दै फेरि बस्छु, फेरि उठेर नाच्छु नाच्छु, नाचेपछि त ढिलो भएछ एकछिन। अनि उहाँ गइपुग्दा त बुढा त सुत्नु भएको देखेँ। सुतेपछि त के भयो के भयो भनेर हेर्दाखेरि त हल्लाउँछु, यताउता गर्छु, तिनी उहरू पातहरू तिनी घाँसहरू छिनेर राम्रो हुन्छ कि भनेर यताउति गर्छु, हुँदै हुँदैन। पुरै रोएको छु म त, रोएको छु, के भएको होला मेरो बुढालाई यस्तो अनि भनेर। अनि है धेरै माया गरेको बुढा नि त। अनि त्यसपछि त झारपात ओखल्याएको छु, छिट्टाएको छु, यता गरेको छु, फुप्पुन फाफा गरेको छु, यताउता गरेको छु। यसो तलतिर हेर्छु त दुईवटा बोतल देख्छु, तल्लै त अब पक भनेर अनि एक डेक्ची पानी खनाइदिएको त लड्दै भाग्यो कि। रक्सी खाएको देखेर मलाई त झनै टेन्सन लाग्यो कि। त्यसपछि म त झनै नाच्देँ, बुरुक बुरुक बुरुक, उफ्रिँदा उफ्रिँदा नाच्दा नाच्दा रातै परेछ घर आउँदा। अनि घर आइसकेपछि फेरि रक्सी खाएर त्यस्तै ताल भएर आएको छ। रिस उठ्यो, त्यसको अनुहार पनि हेर्न मन लागेन। म त पहिला बिहान होला भन्ने, म त टाक उठेर भागेको है। उहाँ त लालाबाला के भयो होलान्, कुखुरा चल्ला के भएको होलान्, कराएको छन् होला। यस्तै हो दिदी बुढो भन्ने कुरा है। त्यो त जडिया छ के, अनि फेरि बिहान बिहान पनि खाइसक्यो होला। अनि रिस उठ्ने गर्छ कि त्यस्तासँग बिहा गरेर भस्मी दुःख पाएँ कि बेकारमा बिहा गरेर छु, कस्ता कस्ता केटाहरू लाग्थे। मेरो जिन्दगी यस्तै भइसक्यो कि, मेरो जिन्दगी नै यस्तै भयो। अब कहाँ जाउँ के गरौँ, उसले पनि च्याठ्या भेस्ट लाएर हिँड्छ, मलाई पनि एक जोडा कपडा किन्न सक्दैन। म त अब के गर्नु के गर्नु भइरहेको छ दिदी। यस्तै हो, कहाँ जाउँ के गरौँ, यसलाई त पक भनेको छ।
मेरो कुरा काटेको थिएँ। के गर्ने, कल्पना मात्रै गर्ने त बुढीलाई कुद्न सकिन्न।
अब पुइनै पर्यो जोडिया, अनि के गर्नु के दिदी, त्यस्तै हो।
ओहो, मेरो बुढी त यहाँ पो आएर बसेको रहेछ त। उहाँ चार गाउँ खोजिसकेँ मैले। मेरी प्यारी बुढी अनि यो थोरै जाँड खाँदैमा घरै छोडेर हिँड्छ नि त। तिमी त मेरो धड्कन हौ के र मुटु हौ। तिमी त मलाई कस्तो भयो यहाँ, मेरो मुटु नै हरा जस्तो भयो।
हाँस्ने नै हाँस्ने न त्यहाँ रक्सी खाने, अझ च्याक्कै हुन आउने नि, मायाको नाटक देखाउने। पहिला त अह कहाँ देखाउँ कहाँ भेटौँ, त बिना बाँच्नै सक्दैन भनेर लैजाने, अहिले घर न घाटको बनाउन कोसिस गरिराख्ने नि। दिम्ला चक्कुले।
चक्कु नदेखाउ हेर, त्यो चक्कु त यो गुलाबको फुलसरी हो मेरो लागि त।
म जति गरी पनि बोल्नेवाला छैन र म बोल्दै बोल्दिनँ। जति मायाको नाटक देखाए म जाँदै जान्न त्यो घरमा, होइन र दिदी?
तिमी नगएर कहाँ हुन्छ र मेरी प्यारी बुढी? तिमी गएन भने त घरै सुनो हुन्छ। बिचरा चल्ला कुखुरा गाईहरू भोकै छन्, मैले एक्लै के के गर्नु, के के गरिसक्नु?
अनि जानु नि, फेरि 2 गुट्का रक्सी खानु, 2 बोतल जार खानु भइहाल्छ नि, जानु।
तेरो रिस देखेर उहाँ नानी नै डरायो, अलि मायाले बोल्न सक्दैनस्?
तँलाई त माया होइन, सिस्ना पानी लाएर चाटै चाटा लाएर मार्न पर्ने के जडियाको सन्तानहरूको जडिया।
कति झगडा गर्छौ तिमीहरू दुईजना, मिलेर बस्न सक्दैनौ? यस्तो राम्रो ढुकुरको जस्तो जोडी छ।
म मात्रै ढुकुर भएर के गर्नु? पुई पर्यो कुकुर, रक्सी ढोक्ने मान्छेले के ढुकुरको जोडी भन्नु, कुकुर भन्नुपर्छ यसलाई।
ओहो, यसरी जाला जस्तो छैन यो। केलाई फगाउने कोसिस गर्नु पऱ्यो, केही न केही आइडिया लगाउनु पऱ्यो। लौ दिदी, अब आफ्नो मान्छे भन्दा पनि तपाईँ नै हो, दुःख सुखमा काम लाग्ने तपाईँ हामी नै हो। अब भोलि पर्सि फेरि अब काम गरिदिन आउने पनि हामी नै हो तपाईँकोमा। तपाईँले चाहिँ मिलाएर मेरो बुढीलाई चाहिँ पठाइदिनु पर्यो।
तिमी नै रक्सी खाएर ढलेपछि मैले कसरी फकाएर पठाउने? तिमी नै रक्सी खान्छौ। अब तिमीले पनि रक्सी खान छोड्ने हो भने यो चिटीले पठाइदिन्छु म, होइन भने त म पठाउँदैन। सधैँभरि रक्सी खाने, हल्ला गर्ने, झगडा खेल्ने, कि त तिमी सुध्रिनु पर्यो।
होइन के यस्तो कसम त यसले कति खायो खायो के, यसले झुटो कसम मात्रै खान्छ, बलै हो।
भयो भयो, अब खान्न। उहाँ गाई पशुहरू बाख्राहरू चाहिँ भोकै छन्, 2-3 दिन भइसक्यो, म एक्लैले के गर्ने हो? ल हिँड छिटो घर जाउँ बरु। ल दिदी, अब फकाएर हुन्छ के गरेर हुन्छ पठाइदिनु पऱ्यो अहिलेलाई। अब जहाँ रक्सी मैले खान्न, दुईवटा जोरी नमस्कार, पठाइदिनु।
जाऊ नि त जाऊ, एकचोटिले माफी देऊ, छोड्छु भनेकै छन् भाइले।
जान त जान्छु, तर एउटा शर्तमा जान्छु म। मलाई उहाँ गएपछि खुल्ला रूपले नाच्न दिनु पर्यो, गाउन दिनु पर्यो, यत्रो तिज आछ होइन।
लौ त बाटैभरि नाच्दै गयो भने हुन्छ त, बरु म ताली बजाइदिउँ ल, जाऊँ न छिटो। ओहो, कुकुर पनि कुदेछ हो, हाम्रो कुरा सुनिरहेछ।
ल बुढा, अब त मैले नाच्नै पर्छ, तपाईँले नाच भन्नु भएकै छ, खुल्ला रूप दिनै भएकै छ, म त ल नाचौँ गाउँ।
लौ त नाच फेरि, ल गिराउ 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 गिराउ।
आकाशबाट पानी पर्यो भरिलाई, अब त म त नाच्छु भरिलाई, कति राम्रो भयो भरिलाई। दिन हो तिजको पाती, तिजको दिन हो बरपाती, दसैँको दिन हो प्याज मरा, दसैँको दिन हो प्याज मरा। मलाई बुढाको माया कि लाग्छ, मलाई बुढाको माया कि चल्छ बिरह जाले कमालमा, कि चल्छ बिरह जाले, चल्छ बिरह।
झरो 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 झरो।
खै के हो के हो, कहिले झगडा खेल्छन्, कहिले नाच्दै गाउँदै हिँड्छन्। यिनीहरूको जोडी पनि के हो के हो, बुझ्नै गाह्रो।
हाम्रो होटल बागवानीले कतिले देख्नु भएको छ भने कमेन्ट गरिदिनु होला। कमेन्ट गर्ने फर्स्ट कमेन्ट गर्नेलाई हामी फर्स्ट सेकेन्ड थर्ड तेस्रो कमेन्ट गर्नेसम्मलाई हामी आकर्षक नास्ताको व्यवस्था गरेका छौँ होटल बागवानी। यदि तपाईँ थपाउनु भएको छ भने कमेन्ट गर्नु र त्यसपछि।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो बागवानी कृषि पर्यटनमा। म जुद्ध ठकुरीको नमस्कार। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। कमेन्टमा के छ राम्रो नराम्रो लेखेर पठाउनुहोला र अन्तिममा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। के छ कि भन्ने छ भन नि त।
तिमीले भनिसक्यो भयो।